विशेष गरी 9 अगस्तको दिन मौमिता देवनाथ, जो एउटा डक्टर हुनुहुन्थ्यो बाई प्रोफेसन है, उहाँमाथि एउटा घिनलाग्दो दुष्कर्म, अत्याचार है भएको कारणले गर्दा आज हामी सम्पूर्ण लाटपन्चरका बिङ अ वुमेन है, हामी उहाँको एउटा जस्टिसको लागि यसरी क्यान्डल लिएर उहाँको निम्ति जस्टिस पाओस् भन्ने एउटा है माग राखेर हामी सबैजना आज यहाँ कम्युनिटी हलदेखि चाहिँ हामी सुरु गर्न लागिरहेका छौँ। सो उहाँको विषयमा भन्दाखेरि एकदमै हामी स्पिचलेस भएका छौँ। डक्टर जो हामी मानिन्छौँ आफ्टर गड सेकेन्ड है, प्लस उहाँ चाहिँ हाम्रो फ्रन्टलाइन वर्कर्सहरू हो, जसले रात दिन गरेर एउटा सेवाको भावनाले हामी जति पनि हामी ह्युमन्सहरू छौँ, हामीलाई बचाउने काम गर्नुहुन्छ। सेवाको धर्म लिएर हाम्रो हरेक है उहाँहरूले प्रब्लम्सहरू उहाँहरूले सल्भ गर्ने काम गरिदिनुहुन्छ। उहाँलाई नै आज कलकत्ता जो हाम्रो स्टेट है हो, त्यस जग्गामा उहाँ एज अ ट्रेनी डक्टर उहाँको कतिवटा सपनाहरू लिएर, उहाँको फ्यामिलीको कति आश थियो आफ्नो छोरीहरूलाई यसरी इन्डिपेन्डेन्टली आफ्नो करियरमा है अघि बढाएर भोलिको दिनमा कसैको हेलचेक्रा नहोस् र मेन र वुमेन चाहिँ यो सोसाइटीमा, हाम्रो इन्डियामा, हाम्रो कन्ट्रीमा इक्वालिटीको जुन चाहिँ हामी कुरा गर्दै आइरहेका छौँ, तर यो खालको घटनाले, this is not only the first time, धेरैवटा हामी नारीहरूमाथि यस्तो है एकदमै दुष्कर्म, एउटा अत्याचार भइ आइरहेको छ। र जुन चाहिँ यो 9 अगस्तको घटना लिएर हामी यसलाई वर्णन पनि गर्न सक्दैनौँ। उहाँले कति 36 घन्टाको आफ्नो सेवा गरेर एकछिनको लागि विश्राम गर्नका लागि आफ्नो एउटा हलमा आएको बेलामा चाहिँ कोही, अब त्यसलाई त हामी मानव भन्न सक्दैनौँ, त्यस्ताहरूलाई हामी दानव नै भन्नुपर्छ, किनकि उहाँहरूको मनमा एउटा दया भन्ने थिएन है। र कस्तो अत्याचार गरेर उहाँलाई एउटा रेप गरेर मर्डर गर्यो र उहाँको जति पनि सपनाहरू थियो चकनाचुर पारिदियो, जसले एउटा जनताको लागि, एउटा सबै हामी मनुष्यको लागि सेवाको भावना लिएर उहाँ त्यहाँ आउनुभएको थियो, तर उहाँलाई त्यस्तो दुष्कर्म गरेर उहाँको एउटा मर्डर गरिदिनु भयो। त्यसर्थ आज हामी उहाँले एउटा जस्टिस पाओस्, यो मौन धारण गरेर, यो क्यान्डल बोकेर हामी उहाँको निम्ति चाहिँ एउटा जस्टिसको एउटा प्रार्थना गर्नका लागि, एउटा प्रे गर्नका लागि हामी सम्पूर्ण नारीहरू भोलिको दिनमा यो सोसाइटीमा, यो कन्ट्रीमा अरू छोरीहरूमाथि, अरू नारीहरूमाथि यस्तो अत्याचार नहोस् र जसले यस्तो दानवता जस्तो उदाहरण दिएर काम गरेको छ, उहाँहरूलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने एउटा माग लिएर र मौमिता देवनाथको लागि चाहिँ हामी एउटा जस्टिसको एउटा प्रार्थना गर्नका लागि चाहिँ हामी आज सम्पूर्ण लाटपन्चरका नारीहरू मौन धारण गर्नका लागि चाहिँ अघि बढिरहेका छौँ। धन्यवाद।